राम्रो भइरहेछ तयारी। यहाँ हाम्रो आज तेस्रो दिन हो तयारीको, अनि योभन्दा अगाडि हाम्रो कोइम्बातुरमा थियो, सिएसके एकाडेमीमा 3 हप्ताको प्र्याक्टिस थियो क्याम्प। जे होस् राम्रै भइरहेछ,
शिवनारायण चन्द्रपल आउनु भएको छ, एकदम ठुलो नाम क्रिकेटिङ सर्कलमा एज अ प्लेयर होइन, एज अ कोच चाहिँ अब यो 3 दिनसँगै ट्रेनिङ गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ। उहाँ एकदमै भनौँ न सजिलोसँग इन्टरेक्ट गर्नु भइरहेछ। अनि भनौँ न त्यस्तो गाह्रो भएको छैन। अब हामीले त्यो वेस्ट इन्डिजबाट आएर हामीले चाहिँ अब यो जुनियर प्लेयरहरूलाई चाहिँ गाह्रो हुने जस्तो कुरा सोचिरहेको थियौँ, तर त्यस्तो केही छैन, एकदमै सिम्पल हुनुहुन्छ उहाँ।
जस्तो अब तपाईँहरूको कोर टिमको त्यही नै छ होइन, अब एउटा जिमी निसम चाहिँ अलिकति ठुलो मिस जस्तो देखिएको छ लास्ट सिजनबाट हेर्दा। अहिले अब फरेन प्लेयरहरू जति पनि आउनुभएको छ, इमरान ताहिरको नाम सुनिरहेछौँ होइन, लफ्टीको नाम सुनिरहेछौँ, कतिको ह्याप्पी हुनुहुन्छ त्यो टिम ब्यालेन्सलाई लिएर चाहिँ?
ब्यालेन्स नै छ टिम। अब भनौँ न लास्ट इयर पनि अब त्यही किसिमको टिम थियो हाम्रो, फरेनरहरू टपरदेखि लिएर अनि बलरसम्म थियो, त्यही भएर योपालि पनि त्यस्तै छ। अब वाइन पर्नेलदेखि लिएर इमरान ताहिर अनि माथि ब्याट्सम्यानहरू, बिचमा मिडल अर्डर पनि ब्याट्सम्यानहरू अलराउन्डरहरू छन्, त्यही भएर योपालि पनि ब्यालेन्स छ हाम्रो टिम।
ब्याटिङमा चाहिँ जस्तो तपाईँ आसिफ मिलान त त्यो जुन टप अर्डर खेल्नुहुन्छ नि होइन, त्यो चाहिँ एकदम क्रुसियल थियो लास्ट इयर पनि, एकजनाले कम्तीमा पनि लिड लिइरहनु भएको थिएन, त्यो पार्टनरसिप कन्टिन्यू हुँदा चाहिँ त्यसले एडभान्टेज दिन्छ तपाईँलाई?
एकदमै टिमको लागि अलिकति फ्लेक्सिबल हुन जरुरी पनि छ। अनि हामी तिनजना नै टप अर्डर हो, साथै विकेट किपर पनि हो। अनि हामी विकेट किपिङमा पनि रोटेट गरेर विकेट किपिङ कुरा गर्ने कुरा थियो लास्ट इयर, तर अहिले त्यो बारेमा अहिले कुरा भएको छैन। र ब्याटिङ अर्डर पनि अहिले त्यस्तो कुरा खासै भएको छैन, तर त्यही टप 3 त्यही नै हुन्छ। रोटेट गरेर खेल्नु पऱ्यो भने अब एकर्डिङ टु टिम निड्स अनि टिमको रिक्वायरमेन्टको हिसाबले हामी गर्नेछौँ त्यो।
जस्तो अब किशोर पनि फर्केको छैन, रुपेश, अब ललित बलिङ एट्याकमा पनि नेपाल, तपाईँहरूको नेपाल र नेपाली प्लेयर चाहिँ सबै डिपार्टमेन्टमा स्प्रेड आउट हुन्छ होइन, त्यसले गर्दाखेरि फरेनमा डिपेन्डेन्ट नहुने एउटा त्यो एडभान्टेज छ तपाईँलाई?
एकदमै यो हामी फरेनभन्दा पनि हाम्रो डोमेस्टिक प्लेयर पनि एकदमै राम्रो छन्, सबैजना एक्सपिरियन्स नै छ, सबैजना केही न केही खेलेर आएको छन् यहाँ। त्यसले गर्दा अलिकति सजिलो पनि छ, कम्बिनेसन सेट गर्न पनि सजिलो छ। प्लेइङ 11 चाहिँ बनाउन गाह्रो हुन्छ, किनभने सबैजना खेलेको प्लेयर छन् अनि विदेशी प्लेयरहरूबाट पनि सबै लगभग लगभग त्यस्तै त्यस्तै छन् विदेशीहरू पनि। अनि जे होस् भनौँ न टिम स्क्वाड चाहिँ ब्यालेन्स छ।
डिफेन्डिङ च्याम्पियनको ट्याग होइन, त्यसलाई चाहिँ अब त्यो डिफेन्डिङ गर्न प्रेसर चाहिँ कतिको परिरहेछ?
अलिअलि प्रेसर छ, जित्नै पर्ने जस्तो प्रेसर छ, किनभने चारैतिरबाट म्यासेज पनि आइरहेछ र हाम्रो टिममा पनि अब त्यस्तै सोचिरहेछौँ हामी, जसरी भए नि यो टाइटल डिफेन्ड गर्नलाई त्यही हिसाबले हामी प्रिपेयर गरिरहेछौँ।
Thank you Anil, all the best.